हेजीले त्यो हातमा 960 रुपिस लेखेर गएको छ। किन लेखेको भन्दाखेरि म त घरको घरमै गाइजहरू ट्याप दिनु ट्याप दिनु भनेर मलाई ब्ल्याकमेल गर्दैछ क्या।
नि हामीले पास गऱ्यौँ भने प्लेनबाट उडेर जाने।
छोराछोरी भान्जा भान्जी यस्तो मजाले पढेका छन्। यिनीहरूको यसो चाहिँ मलाई दामी लाग्यो क्या गाइजहरू, गर्नुपर्छ। त्यसको अलिकति त्यो सबै खाइदिन्छु म, सबै एकचोटि धुन पनि सक्दिनँ म, I can't. ट्राइपोडबाटै सुट गरेको थिएँ, ट्राइपोडमा त नभएको रहेछ भने। Hello, good morning to everyone, welcome to my today's vlog. आज चाहिँ म पाँच साढे भयो, 5:30मा उठिसकेको छु, किनभने आज यहाँ बच्चाहरूलाई खाजा लन्च बनाइदिनु पर्ने छ। लन्चमा चाहिँ के छ भन्दाखेरि यो मोमो चाहिँ हामीले भन्नाले हिजो बहिनीले नै बनाएको थियो। हिजो बिहान मैले बिहान उठेर किमा बनाएर राखेको थिएँ, अनि बहिनी हिजो कलेज गएको थिएन, बहिनीले बनाइदिएको थियो। बहिनीको मोमो मेकिङ कस्तो छ गाइजहरू देख्नुभयो? फ्ल्यास लाइट बाल्नुपर्ने रहेछ। अनि यहाँनिर फटाफट गरेर हालिहाल्नुपर्ने हुन्छ। 5 बजे उठ्छु भनेको 5:30 भइसक्यो है। त्यस्तो यस्तो छ पारा चाहिँ। यो चाहिँ भेज मोमो है गाइजहरू, किनकि उनीहरूको स्कुलमा ननभेज चल्दैन। डन, एउटा भरे पाकेपछि देखाउँछु है त। अब मैले पानी चाहिँ यहाँ बसाइसकेको छु। तर ठ्याक्कै तिनवटा सेटमा भएछ, चारजनालाई पठाउनु पर्ने भान्जा भान्जी, मेरो छोरा छोरी। ठ्याक्कै तिनवटा सेटमा भएछ, पुग्छ होला, I think so. अब म पाकेपछि देखाउँछु ल। मोमो यस्तो भएछ नि, not bad. अब त्यो निकाल्दाखेरि चाहिँ टाँसिन्छ कि टाँसिँदैन भन्ने कुरा क्या, नटाँसियोस्, टाँस्यो भने सब फुट्छ। अनि यहाँ चाहिँ मैले अचार प्रिपेयर गरेको छु। हेजी र गुलुलाई, यो युबिनलाई, यो युबिनालाई, किनकि युबिनले र गुलुले धेरै खाँदैन जस्तो लाग्छ I think. ए यहाँ खाँदाखेरि पनि त्यति साह्रो खाँदैन क्या, त्यही भएर मलाई चाहिँ सानोमा पहिला सुरु चाहिँ यो भान्जा भान्जी हालिदिनुपर्छ। अनि हेजी गुलुलाई चाहिँ अहिले भरे एकछिनमा, किनकि भान्जा भान्जी अगाडि जान्छन्। पोल्यो पोल्यो। पाकेको छ, एउटा ट्राई गरौँ भने गाइजहरू। लास्ट तातो। नुन चर्को भएछ गाइजहरू अलिकति। आजकल मेरो हात के भएको छ, खालि नुन चर्को नुन चर्को लाग्छ। यसमा चाहिँ म ब्ल्याङ्केट धुँदैछु। यो ब्ल्याङ्केट चाहिँ मैले हिजो बेलुकै भिजाएको थिएँ, अनि त्यही भएर आज बिहानै धुन्छु भनेर आज बिहान धोयो भने भरे घाम आउँदाखेरि पनि अलिअलि सुक्छ नि त, त्यही भएर बिहानै धोएको। अन्त त मैले भरे धुँदा नि हुन्थ्यो। यो तन्ना अघि धोएर सुकाइसकेको छु। यो ब्ल्याङ्केट धुँदैछु। अस्ति पनि एउटा ब्ल्याङ्केट धोएको, पालै पालो गरेर धुनु पऱ्यो भनेर सबै एकचोटि धुन पनि सक्दिनँ म, I can't. है त गाइजहरू, मेरो बच्चाहरू पनि उठिसकेको छ, अचार खाने उठिसकेको छ मेरो बच्चे लोकहरू पनि। यिनीहरूलाई चाहिँ पहिला उठ्ने बित्तिकै म यसरी पानी दिन्छु। अब शनिबार र आइतबार चाहिँ त्यही हो, यिनीहरूले थापेर खायो भने खाए। कति हामीले मात्र फोर्स गर्नु के, कहिले त आफूले पनि विचार गरेर हुन्छ नि, ओहो पहिला सुरु पानी खानुपर्ने हुन्छ भनेर खालि कराउँदै दिँदै कराउँदै दिँदै गर्नुपर्ने। ओ यो पनि तिम्रो टिफिन निम्की लैजाऊ है आज उसमा स्न्याक्समा। पहिला सुरु उठ्ने बित्तिकै चाहिँ पहिला सुरु सबैले के गर्नुपर्छ, वाटर खानुपर्छ। यिनीहरूलाई चाहिँ मैले जहिले दिन्छु, drink more water, be hydrated, okay guys, because it's summer. समरमा धेरै पानी पिउनुपर्छ। म चाहिँ अघि लुगा धोएर आइसकेको छु, फेरि अर्को लट लुगा भिजाएको छु गाइजहरू। के गर्नु, यस्तो छ जिन्दगी, बिहान बेलुका लुगा धौ, भात पकाऊ, सफा गर। किन आज भन्दाखेरि फेरि भोलि पनि यिनीहरूको ड्रेसहरू धुनै पर्ने हुन्छ, जे गरे पनि जति थुपारे पनि आफैलाई धेरै हुन्छ नि त, त्यही भएर अब धुनुपर्छ फटाफट। ब्ल्याङ्केटहरू तन्ना पनि धोएँ, आनन्द भयो, किनकि त्यो ब्ल्याङ्केट र तन्ना अलिक ब्याड स्मेल आइरहेको थियो कि गाइजहरू भन्नुपर्दा। कति कालो आएको थियो देख्नुभयो कि फसरी सडकमा भिजाएको पानी। अब यो चाहिँ यिनीहरूलाई हेजीलाई 10वटा रे गुलुलाई 5वटा भनेको छ मोमो। गुलु चाहिँ धेरै खान सक्दैन, हेजीले पनि 10वटा सक्दैन होला हेजी।
मोमो आज कस्तो अलिक सल्टी भएछ, नुन चर्को भएछ कि गाइजहरू। ल अब जति भ्लग खिचेँ नि बिहान र बेलुका हो, दिउँसो त केही खिच्ने हुँदैन नि त, त्यही भएर बनाइदिइरह। अब चाहिँ भ्लग मेरो त्यस्तो बासी बासी भ्लग छैन, अब चाहिँ आज एउटा ठ्याक्कै हाल्ने अनि ठ्याक्कै यो चाहिँ भोलि आइहाल्छ। यस लेजी फिल भयो, लेजी। ल भान्जा र भान्जी चाहिँ गइसक्नु भएको छ, गइसकेको छ। ल यो बेला मैले त्यो ब्ल्याङ्केट र त्यो उसमा हाल भनेको हालेन छ। किन टाई चाहिँ पकेटमा?
It's not on time.
ओ गुलुनाले यहाँ उसको मेहेन्दी देखाउनु कि देखाउनु, ल यहाँ सनमा देखाउन यहाँ यिनीहरूको अस्ति चाहिँ मेहेन्दी लगाएको थिएन, अहिले चाहिँ उनीहरूलाई मेहेन्दी लाउन दिने भनेर स्कुलबाट पर्मिसन आएपछि हेजीले गुलुले पनि हो, गुलुले हेजीले दुवै लगाएको छ मेहेन्दी, भान्जीले पनि लगाएको छ, बहिनीले पनि लगाएको छ, म मात्र हो नलाउने।
म पनि ल्याएकै छु।
You got me jumping like.
यिनीहरूको त स्कुलमा 960 रुपिस लानुपर्ने रे गाइजहरू। ल
किनकि ओलम्पियाडको इक्जाम अनि हामीले पास गऱ्यौँ भने प्लेनबाट उडेर जाने।
अनि तैँले पास गर्छस् होला त?
म चाहिँ एकदमै पढाइ
त्यत्रो प्लेनमा उड्ने सोख।
ए अनि पढाइ गर्नु पऱ्यो नि त।
अनि उसको दाइले 960 रुपिस लगेको, उसलाई पनि 10 रुपिस चाहियो अरे। अब यिनीहरूलाई म टिकटक बनाउँछु है त। अब यहाँ गुलुको कपाल बाँधिन्छ नि, के अरे मुझे चुमुले चुमुले जरा झुमुले।
जेरो। अघि मिस्टेक गराएर 6।
किन लेखेको हेजी त्यो 960?
किनकि याद त जान्छ नि त।
उफ, हेजीले त्यो हातमा 960 रुपिस लेखेर गएको छ, किन लेखेको भन्दाखेरि उसको याददाश्त जान्छ अरे क्या, उसको त्यो सम्झिने, फेरि स्कुलमा लगेर फेरि म्यामलाई दिनु भने त हराउने चान्स हुन्छ नि त। अनि घडीमा लेखेस् मनी भनेर।
अब म घडी यस्तो हेरे हेरे गर्छु नि त, त्यो भएर
ए किन अरे, किन लेखेको रे?
हराउँछ कि।
उसले चाहिँ हातमा घडी हेरेको हेरेको उसले घडी ल्याएर जान्छ कि, घडी हेरेको हेरेको गर्छ अरे नि, यहाँ 960 रुपिस देखेपछि त ए 960 रुपिस म्यामलाई दिने भनेर थाहा हुन्छ नि त, त्यही भएर लेखेको रे।
मम्मी, तर नि जब नि मलाई नि यस्तो हुन्छ नि, म यस्तो लेख्छु नि, त्यसपछि त यत्तिकै याद आउँछ। जब नि म यसरी लेख्दिनँ नि मलाई यादै आउँदैन।
ल म चाहिँ यहाँ एउटा भुट्नीको कपाल बाँध्दैछु
यार सेटअप।
नक्कली। गाइजहरू आया हेजीको लुगो स्कुल जानुभन्दा अगाडि कस्तो, ल हेजीको लागि स्कुल जानुभन्दा अगाडि टिकटक बनाइदिएको, बनाउँदा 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 मेरो रिस उठाइदियो हेजीले, यस्तो रिस उठाइदियो। हिजो पनि तिनीहरू आफै स्कुल गएको, आज पनि आफै गए, केही छैन, आफै जाने पनि बानी गर्नुपर्छ नि होइन, त्यसरी नै हुन्छ मान्छेको सेल्फ डिफेन्स, सेल्फ कस्तो भन्न आउँदैन यार, जे भए पनि त्यही होला। अनि म चाहिँ आएर यहाँ बेडमा फेरि पल्टेको, सुतेको चाहिँ छुइनँ, कहिले चाहिँ सुत्छु कहिले चाहिँ सुत्दिनँ, त्यो मेरो अब मुड अनुसार हुन्छ। अनि यहाँ भ्लग एडिट गर्दै थिएँ, एक दुईवटा भिडियो बनाएँ। अनि त्यस पछाडि हल्का भोक लाग्न थाल्यो, अब उठेर खाना पकाउँछु। खाना बाहेक अरू खानेकुरा केही छैन, अब खाना पकाउँछु अलिकति। अनि लुगा धुनु पर्ने छ थोरै, त्यही बच्चाहरूको ड्रेस अघि नै भिजाएको छु नि, अघि नै किन भिजाएको भन्दा अलिक मैल, अलिक त्यो फोहोर हुन्छ नि, लुगाको फोहोर जाओस् भनेर। अब उठ्नुपर्ने हुन्छ, डाङडुङ बेड मिलाउनु पर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। त्यस पछाडि सफा गर्नुपर्ने हुन्छ। कस्तो कहाँ हराएको हराएको छु कि म। अनि गाइजहरू होइन, अघि नै मैले कति धेरै भ्लगहरू बनाएको थिएँ, ट्राइपडबाटै सुट गरेको थिएँ, ट्राइपडमा त नभएको रहेछ भने कति भ्लगहरू त छ्या, दिमाग खराब भयो। गाइजहरू खाना खानु पनि हुन्छ, भोक लाग्यो भोक। लुक एट my दाल, यसरी तताउँछु क्या म चाहिँ। बेबी कम लुक एट my, खाना पकेन के हो यस्तो हुन्छ क्या चाहिँ। एक कप भात बसाएको थिएँ, एक कप अलिकति, यो सबै खाइदिन्छु म। मलाई बहुत भोक लाग्यो है। ब्रिन्जलको तरकारी अनि यो चाहिँ अचार हो क्या, अघि म जो बच्चाहरूलाई मोमोको लागि अचार बनाइदिएको थिएँ नि त, त्यही अचार हो, ब्रिन्जलको तरकारी भात खाएंगे अब इसको। ल दाल त लास्ट चिसो रहेछ नि त गाइजहरू, तताउनु जाऊँ कि के गरौँ, what can I do, इंतजार नहीं हो रहा है because I am so hungry. First bite.
I like to eat, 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 eat. I like Eat, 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 eat.
अब खाना खाएर लुगा धुन्छु, घर सफा गर्छु, अन्त केही छैन काम। आज चाहिँ बच्चाहरूलाई पनि खाना बनाइदिनु पर्ने छ, हिजो बनाइदिएन। तर हिजो बेलुका खाना त खाएँ, भुटीमामै खाएँ खाना त। खाना खाएर भेटौँ ल। फेरि लुगा धुनु पऱ्यो, बिहान बिहान ब्ल्याङ्केटहरू धोएको थिएँ, फेरि लुगा हिजोको सुज पनि धुनुपर्ने रहेछ। हिजोको चाहिँ स्याटरडे रिजल्ट रे। मम्मी यो सुज धोएर राम्रै राखिदिनु है, स्याटरडे रिजल्ट लिँदाखेरि रिजल्ट लिन जाँदा फेरि लाएर जान्छु भन्दै थियो। अब धोएर राखिदिनै पर्यो छोराको अर्डर आएपछि। यस्तै छ गाइजहरू। गुलुनाको यो सुज चाहिँ मलाई दामी लाग्यो क्या गाइजहरू, पनि कन्भर्स झन् गुलुनाको साइजमा चाहिँ पाएको हो क्या। त्यो पनि त्यस्तो एक्सपेन्सिभ पनि होइन क्या, एजीको चाहिँ अलिक एक्सपेन्सिभ नै, गुलुनाको चाहिँ त्यस्तो छैन। अब लुगा धोएर भेटौँ न गाइजहरू, धेरै बिच बिचमा भ्लग बनाउँदिनँ, गाह्रो, कहाँ क्यामेरा अडाउने के गर्ने केही थाहा छैन। ब्ल्याङ्केटहरू तन्ना चाहिँ बिहानै धोएँ, कचौरी बन्यो होला। ल है त गाइजहरू। यार भिडियो हेर्दै बस्दै आज कस्तो मजाको घाम लागेको छ कि लुगा सुक्यो भने त वाउ, त्योभन्दा ह्याप्पी अरू के हुनसक्छ गाइजहरू। मजाको घाम लागेको छ हेर्नु न ल। अनि यहाँनिर म चाहिँ किन निस्केको भन्दा अलिकति लुगाहरू पल्टाउँ न भनेर। एकातिर भयो भने सुक्न गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ भने एकपट्टि मात्र सुक्छ, त्यही भएर लुगा पल्टाउँ पल्टाउँ कि भनेर आएको। केही लुगा सुकेको छैन यार, घाम चाहिँ चरक्कै लागेको छ। What happen? Blanket चाहिँ सुक्यो हुने भनेको ब्ल्याङ्केट पनि सुक्दैन हो कि। गाइजहरू यार भ्लग बनाउनु त त्यत्तिकै त्यत्तिकै भ्लग बनाउन अलिक माइन्ड पनि फ्रेस हुनु पर्यो, बनाउने जाँगर पनि हुनु पर्यो, अलिक त्यस्तै टाइपको भाइब्स पनि हुनु पर्यो नि होइन। यो बच्चाहरू आएपछि त मेरो दिमाग त के भएर मलाई एक्कासी मलाई यो मेरो रिस मात्र उठ्छ कि के हुन्छ। अनि म त केही भ्लग बनाउन नि झ्याउ लाग्छ त्यत्तिकै। अनि अघि नै बच्चाहरूलाई यहाँ बच्चाहरू आएर अघि नै अहिले त 6 कति भइसक्यो गाइजहरू, बच्चाहरू आएर पनि खानासाना खाएर पनि आज चाहिँ खाना दाल अनि अन्डा अनि अचार मात्र थियो। गाइज म यहाँ पपकर्न बनाउँथेँ एकछिन ल।
मम्मी किन हाल्नु भयो? नहाल्ने भने होइन?
के
ट्याप दिनु।
हल्ला नगर बेसी।
ट्याप दिनु अब।
त्यो मैले अस्तिको हालेको।
अहिले ट्याप ट्याप दिनु है मम्मी।
हल्ला नगर है। अब फेरि उ देख्नु भयो यसरी ल्याङल्याङ गर्छु, मेरो त दिमाग खराब हुन्छ।
किन यो हाल्नु भयो? म त ट्याप दिएको।
झिक त खोइ फिट्टै खान्छस् नि। अनि के भन्छ अरे अघि आएर पनि यिनीहरू खाना खाएर पनि ट्युसन पढेर पनि होमवर्क सिध्याएर पनि अघि ट्युसन म्याम पनि जानु भइसक्यो। अनि त्यही हो। अनि त म पनि एकछिन सुतेको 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 भन्नाले त्यो भिडियोहरू हेर्ने त हो। अनि पपकर्न चाहिँ किन बनाएको भन्दाखेरि यिनीहरूलाई भोलि बिहान स्न्याक्स लानको लागि हो क्या। गाइजहरू हेजी गुलु मात्र हुँदा त जे पठाउँदा जे गर्दा नि आनन्द हुन्छ जस्तो लाग्छ। चार चारजना भएपछि चाहिँ मैले कन्ट्रोलै गर्न सकिनँ गाइजहरू। लास्ट स्ट्रगल गर्नुपर्छ स्न्याक्स र लन्चको लागि गाइजहरू, कुरै नगरौँ। उफ, जे भयो भने फ्यामिलीमा अब थोरै भयो भने त जे खाँदा जे लाउँदा जस्तो हुन्छ नि त, धेरै हुने बित्तिकै अब अलिकति हुन्छ नि। अनि बिहानै उठ्नुपर्छ भान्जा भान्जीको लागि पनि गाह्रो छ गाइजहरू, गाह्रो, लास्ट गाह्रो छ। मान्छेहरूले एउटा दुईवटाभन्दा बेसी बच्चाहरू कसरी सम्हाल्छन् जस्तो लाग्छ हौ मलाई त यो देखेर, किनकि अब यहाँ यिनीहरू चारजना छ नि त, त्यही भएर म त्यही सोध्छु क्या मान्छेहरूले कसरी सम्हाल्छन् होला बच्चा भनेर। अनि हेजीले चाहिँ के भनेको भर्खर भन्दाखेरि बिहान यिनीहरूले टिकटक बनायो नि त, त्यो मुझे छु मुले भन्नेमा मैले ट्याप दिन्छु भनेर बनाउनु लगाएको, त्यही पनि पर्फेक्ट बनाएन। मेरो रिस उठाएर यिनीहरूलाई मैले स्कुल आफै पठाएको थियो, मैले अघि नै पनि भनेँ नि। अनि त्यस पछाडि मैले अनि हेजीले चाहिँ मलाई ट्याप नदिने भनेपछि अनि त्यहाँ पोस्ट गर्ने होइन, पोस्ट गर्ने होइन भनेर भनेको थियो। अनि मैले गर्दिनँ गर्दिनँ भनेर भनेको, अनि त्यसले देखेछ र। अनि त्यस पछाडि यहाँ मलाई देखेर पोस्ट गर्दिनँ भनेर किन गरेको, अब ट्याप दिनु ट्याप दिनु भनेर मलाई ब्ल्याकमेल गर्दैछ क्या। यहाँ कस्तो मजाले यहाँ पपकर्न फुल्दैछ। गाइजहरू यार मलाई के सजेस्ट गरौ न यार, लन्च र स्न्याक्समा बच्चाहरूलाई के पठाउने के? My goodness, मेरो त दिमागै खलबलिसक्यो यार। छ्या। त्यो पपकर्न बनाउँदा चाहिँ के हुन्छ हेर्नु न यहाँ, मैले आज चाहिँ घिउमा बनाएको, नुन हालेँ नि, नुन चाहिँ यसरी तल तल टाँसिन्छ नि, के चाहिँ गर्ने यसको आइडिया के छ गाइजहरू? फेरि अर्को लट, चारजनालाई त्यतिले त पुग्दैन।
हेलो गाइस, म र मम्मी चाहिँ वाकिङमा गएको। अनि त्यसपछि के भन्नु र, bye bye, good night, see tomorrow.
गाइजहरू, ल म चाहिँ मेरो फुच्चीसँग वकिङमा हिँडेको। म त कति दिन भयो गुलु घरमै बसेको। अरू बेला त बच्चाहरू लिन जाऊ पुऱ्याउन जाऊ हुन्थ्यो नि। 2 दिन भयो होइन मम्मीले पुऱ्याउन नगएको तिमीलाई 2 दिन भयो मैले यिनीहरूलाई पुऱ्याउनु पनि गएको छुइनँ। अनि म त घरको घरमै गाइजहरू। बाहिरको दुनियाँ कस्तो छ मैले बिर्सिसकेँ, बाहिरको दुनियाँ कस्तो छ मैले बिर्सिसकेँ।
50 रुपया काट ओभर एक्टिंग की वजह से।
यता यता साइडमा जाने। अनि मेरो फुच्चीसँग आएको म चाहिँ मेरो वकिङ। मेरो फुच्ची मेरो पार्टनर हो, मेरो फुच्ची मेरो बेस्ट फ्रेन्ड हो, मेरो फुच्ची मेरो एभ्रिथिङ हो, मेरो फुच्ची मेरो। अनि त्यस पछाडि अब वकिङमा उता तल प्रचण्ड निवासतिर जान लागेको। टाढा त कहाँ जानु यार, पैसा बोक्नु भयो भन्छ।
पैसा बोक्नुभयो?
यिनीहरूले त बाहिर हिँड्नै हुँदैन, पैसा उडाइहाल्नु यिनीहरूलाई हतार। भान्जीलाई चाहिँ बिरामी भइरह्यो, अलिअलि टाउको दुख्यो अरे, भर्खर औषधि खान्छ, त्यही भएर म र गुलु मात्र आएको छौँ। ओके गाइज, ओके गाइज भन। गाइज हामी चाहिँ चटपटे खाएको सकिन लागिसक्यो। ऊ कति क्युट फुच्ची रहेछ क्या यहाँनिर बोलेको। कति पत्र पत्र बोल्ने कि त सानो भएर अरे। पिरो भयो गाइज। चटपटे खानु त हुँदैन तर समटाइम्स केही पनि हुँदैन गाइजहरू। म घरमा बस्दा बस्दा बोर भइसक्यो। ए बहिनी त्यो कप चाहिँ कप यहाँ आन्टीको ए हो ल। गाइजहरू मेरो छोराछोरी भान्जा भान्जी यस्तो मजाले पढेका छन्, यति बेरसम्म पनि पढ्ने को होला क्या अहिलेको उसमा, कति मजाले पढेको छ। आमामामामा,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यस्तो मजाले को पढ्छ हौ आजकलको जमानामा। It's 8 PM guys, अनि यसरी पढ्छन् कोही 8 बजीसम्म। एउटा ऊ त्यहाँ बिरामी भयो भन्दै फेरि मोबाइल हेरेर बस्दै, अर्को त्यहाँनिर टाइम अफ हुन आँट्यो, मैले मोबाइलै हेर्न पाएन, ट्याबै हेर्न पाएन। उसले चाहिँ मोबाइल झिक्दाखेरि खै कति पर्सेन्ट रहेछ, 1% कि कति पर्सेन्ट गुलु, 1% कि कति रहेछ, अनि ट्याबै हेर्न पाएन भन्दै थियो। अब चाहिँ 8 बजी ठ्याक्कै यिनीहरू सबैको डाम डुम डाम राखिदिनुपर्छ। हल्का लुगा टिप्न जाऊँ, लुगा टिपेन भने त्यही सुकेको लुगा पनि के हुन्छ, भिज्ने चान्स हुन्छ। अब म यहीँबाट भ्लग पनि गर्छु, हिजोको पनि भ्लग इन भएन, त्यो झन् सुतेपछि त भ्लग इन गर्नै झ्याउ लाग्दो रहेछ क्या। ल यता गाइजहरू भ्लग पनि त्यस्तो केही छैन यार, घरमा बस्दा बस्दा म त होमसिक भइसक्यो के हो, कुन दिन घरभित्रै म हराउँछु होला गाइजहरू। म त त्यस्तो भइसक्यो आजकल। हिजोको लिन पनि गएको छैन, स्कुल पुऱ्याउन पनि गएको छैन, अनि झन् अरू बेला त बाहिर निस्किने बाटै त्यही हुन्थ्यो, अहिले त गएको पनि छैन। त्यही भएर अहिले एकछिन गुलुनासँग बाहिर निस्केको। अनि वाउ आज कतिवटा सब्सक्राइबर बढिरहेछ, सब्सक्राइबर बढ्यो भने चाहिँ दामी लाग्छ क्या, अनि भ्लग बनाउन पनि मन लाग्छ। अनि ल त्यही हो ल, धेरै धेरै माया गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु हुनेहरूले यस्तो यस्तो उस्तो उस्तो भनेर मेरो भ्लगको उ गरिदिनुहोस्, के गरिदिनु भन्ने बेला चाहिने बेला वर्ड आउँदैन, त्यही गरिदिनु होइन। अनि त्यस पछाडि सब्सक्राइब गरिदिनु हुने चाहिँ धेरै धेरै माया। युट्युबमा लाइभ पनि बस्न मिल्दैन, कति 90 दिन कति दिन केही आइडिया छैन। मैले यहाँबाट चाहिँ मेसेज गरेको गरेको छु, उनीहरूको रिप्लाई केही पनि आएको छैन। तर मलाई ठुलै ठुलै खालको के लाग्यो भनौँ, केस लाग्यो कि क्या हो, ठुलै खालको भन्दा नि हुन्छ, कम्युनिटी गाइडलाइन्स, त्यो पनि चाइल्ड भायोलेन्स हो, त्यो पनि भान्जीले उसको मुख देखाएको थियो 5-10 मिनट, त्यही भएर चाइल्ड भायोलेन्स त लागिहाल्यो। ल okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Sweet dream. Okay, see you tomorrow. Okay, bye.